So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यहाँनिर जापानमा आउनलाई चाहिँ हामीलाई टोटल कति लगानी लाग्छ भनेर त्यसको बारेमा तपाईहरुलाई कस्टको ब्रेकडाउन चाहिँ गर्न गइरहेको छु। यानि कन्सल्टेन्सीले त भनिदिन्छ हामीलाई 17 लाख लाग्छ, 18 लाख लाग्छ भनेर, तर हामीलाई एक्ज्याक्टली थाहा चाहिँ हुँदैन त्यो 18 लाख त्यो 17 लाख रुपियाँ हामीले कन्सल्टेन्सीलाई बुझाउन पर्ने पैसा हो कि हामीले स्कुलमा हाल्न पर्ने पैसा हो, हाम्रो त्यसमा टिकटहरू सपिङहरू सबै मिक्स हुन्छ कि हुँदैन, हाम्रो डकुमेन्टहरू बनाउँदा चाहिँ के कस्तो खर्च लाग्छ हामीलाई त्यो कुरा चाहिँ केही पनि थाहा हुँदैन। र यसरी चाहिँ I guess थुप्रो स्टुडेन्टहरूले चाहिँ यो कन्फ्युजन चाहिँ फेस गर्नु परेको छ होला। र त्यही भएको हुनाले त्यो कन्फ्युजनलाई ट्याकल गर्न चाहिँ आज म तपाईँहरूलाई यो भिडियो चाहिँ बनाउँदैछु। जापानको टोटल कस्ट ब्रेकडाउन बुझ्नु छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो चाहिँ म तपाईँहरू एकदम इजी वेमा बुझ्ने तरिकाले चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ। र सुरुमा चाहिँ हामी सिओई आउनुभन्दा अगाडि हाम्रो खर्चहरू के के हुन्छ त्यसको बारेमा बुझौँ। सुरुमा पहिलो नम्बर 1 खर्च हुने भनेको चाहिँ हामी कुनै इन्स्टिट्युसनमा अथवा कुनै कन्सल्टेन्सीमा चाहिँ गएर पढ्यौँ र त्यो कन्सल्टेन्सीले चाहिँ जे होस् हामीलाई भाषा पढेको चाहिँ पैसा लिन्छ भने हाम्रो सुरु खर्च त्यहीँनिर हुन्छ। अब हाम्रो चाहिँ कोही कोही स्टुडेन्टहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्स्टिट्युटमा पढ्ने र एप्लाई चाहिँ अरू कन्सल्टेन्सीबाट गर्ने त्यस्तो पनि भइरहेको हुन्छ। र यदि तपाईँहरू चाहिँ त्यसरी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई भाषा पढेको 15 देखि 20 हजार रुपियाँ उनीहरूले आफ्नो चार्जको हिसाबले चाहिँ त्यहाँनिर लिन सक्छ। र यो भाषा पढ्ने दौरानमा चाहिँ तपाईँहरूले एक्जामहरू पनि दिनुपर्ने हुन्छ र एक्जाम चाहिँ तपाईँहरूले जेएलपिटीको दिनुहोला, किन भन्दाखेरि जापानमा पनि यो जेएलपिटीको चाहिँ धेरै नै मान्यता हुन्छ। यो न्याटहरू भन्दा पनि जेएलपिटीको चाहिँ मान्यता धेरै छ। र यसको पनि तपाईँहरूले जे होस् एक्जाम दिने बेलामा चाहिँ तपाईँहरूलाई 7,000, 6,500, 7,500 जति चाहिँ लाग्छ। र जे होस् तपाईँहरूले अहिले यतिसम्म चाहिँ लगभग 15,000 र 7,000 यताउता गरेर तपाईँहरूको अहिलेसम्म चाहिँ जे होस् 20 देखि 25 हजार रुपियाँ त्यहीँनिर खर्च भइहाल्छ। र तपाईँहरूले नेक्स्ट गर्नुपर्ने भनेको चाहिँ वार्डको डकुमेन्ट बनाउनु पर्छ। त्यो वार्डको डकुमेन्ट भनेको चाहिँ तपाईँहरूको सिओईलाई एप्लाई गर्नको लागि त्यो चाहिने चाहिँ एकदमै एसेन्सियल डकुमेन्टहरू हो। र त्यो पनि तपाईँहरूको अब वार्ड चाहिँ कता छ है त्यसमा डिपेन्ड पर्छ। अब तपाईँहरूको रुरल एरियातिर छ भने, दुर्गम ठाउँतिर छ भने तपाईँहरूलाई वार्डको पेपर बनाएको त्यति नै सस्तो पर्दै जान्छ भने तपाईँहरूको घर चाहिँ अब मेन मेन मेट्रोपोलिटियन सिटीहरूतिर, सब मेट्रोपोलिटियनहरूतिर छ भने चाहिँ तपाईँहरूलाई त्यही हिसाबले नै डकुमेन्ट बनाएको पैसा चाहिँ तलमाथि पर्न जान्छ। जस्तै अब तपाईँहरूको गाउँतिरको वडाबाट तपाईँहरूले डकुमेन्ट बनाउने हो भने चाहिँ तपाईँहरूलाई एउटा पेपरको चाहिँ त्यही 1000-1500 सम्म लिन्छन् भने तपाईँहरू चाहिँ अब मेन सिटी अब जस्तै भक्तपुर, ललितपुर, काठमाडौँ, चितवन, बुटवलहरू त्यस्तो मेन भनौँ न नगरपालिकाबाट वार्डबाट बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई जे होस् एउटा डकुमेन्टको चाहिँ जे होस् नर्मल्ली अब गाउँतिरकोमा चाहिँ 2000 3000 समथिङ पर्थ्यो भने अब यता सहरतिर चाहिँ अब त्यसको 500 अथवा 1000 रुपियाँ चाहिँ अलि महँगो पर्न जान्छ। अब ओभरअल सबै डकुमेन्टहरू बनाउने बेलामा चाहिँ तपाईँहरूलाई वार्डको डकुमेन्टमा चाहिँ जे होस् 15,000 रुपियाँसम्म चाहिँ खर्च लाग्न सक्छ भने बाँकी अब तपाईँहरू गाउँ जाँदाको खर्च, खाजा खर्च यताउता गरेर चाहिँ 20,000 देखि 25,000 सम्म चाहिँ तपाईँहरूले वार्डको डकुमेन्ट बनाउँदा चाहिँ खर्च हुन्छ भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ नोट गरेर राख्न सक्नुहुन्छ। र हामीले चाहिँ यो वार्डको डकुमेन्ट बनाइसकेपछि हामीले अब यो डकुमेन्टलाई चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्छ र त्यो काम भनेको चाहिँ हाम्रो कन्सल्टेन्सीको हो। र कन्सल्टेन्सीले चाहिँ हामीलाई डकुमेन्टेसन चार्ज भनेर चाहिँ यसरी 50,000 रुपियाँ जति चाहिँ लिने गर्छ र धेरै जसोको कन्सल्टेन्सीहरूले चाहिँ अहिले 50,000 रुपियाँ जति नै लिन्छन्। अब कुनै कुनै अब भर्खर भर्खरको नयाँ नयाँ छ भने चाहिँ उनीहरूले 30,000 35,000मा पनि गरिदिने चाहिँ गर्छन्। तर यो बिचमा चाहिँ अब यो कन्सल्टेन्सीको चाहिँ डकुमेन्टेसन चार्ज चाहिँ अलिक कम छ, यहीबाट एप्लाई गर्छु भनेर चाहिँ त्यस्तो नसोच्नु होला। जुन कन्सल्टेन्सीसँग चाहिँ बबाल एक्सपिरियन्स छ यहाँनिर स्टुडेन्टहरू जापान पठाएको र त्यो कन्सल्टेन्सीबाट धेरै जसो विद्यार्थीहरू जापान जान्छन् भने महँगो भए पनि त्यस्तो कन्सल्टेन्सीमा चाहिँ एप्लाई गर्नु होला। किन भन्दाखेरि उनीहरूसँग एक्सपिरियन्स हुन्छ र त्यही भएको बापतमै उनीहरूले यस्तो कन्सल्टेन्सी चार्जहरू चाहिँ अरू कन्सल्टेन्सीको कम्पेयरमा चाहिँ अलि हाई राखेको हुन्छ।
अब भर्खरै भर्खरै काम सिकेकोहरूबाट जानुहुन्छ भने चाहिँ जे होस् अब उनीहरूसँग त्यति विधिको चाहिँ एक्सपिरियन्स हुँदैन र यसरी चार्ज चाहिँ लो राखेको हुन्छ उनीहरूले। र तपाईँहरू पनि अब आफ्नो कन्सल्टेन्सीबाट अब राम्रैसँग जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई 50,000 रुपियाँ जति चाहिँ मिनिमममा चाहिँ त्यो रेन्जसम्म चाहिँ लिने गर्छ। अब कुनै कुनैले राम्रै भए पनि 40,000 45,000सम्म चाहिँ स्टुडेन्टबाट चाहिँ डकुमेन्टेसन चार्ज भनेर चाहिँ लिइरहेको हुन्छन्। र यो चार्ज भनेको चाहिँ जे होस् तपाईँहरूको मैले भनिहालेँ जापानिजमा ट्रान्सलेट गर्नलाई अब के के डकुमेन्टहरू मिलाइदिनु पर्छ, सबै कुरा यो स्टाफ खर्चहरू यताउता गरेको त्यसको लागि हुन्छ। र तपाईँहरूले यो बुझाइसकेपछि चाहिँ यसपछि चाहिँ तपाईँहरूको अर्को खर्च हुने भनेको चाहिँ अब डाइरेक्ट सिओई आइसकेपछि हो। तपाईँहरू सबैजनाको चाहिँ सिओई आउनुभन्दा अगाडि तपाईँहरूको हुने खर्च भनेको नै ल्याङ्ग्वेज पढेको खर्च भयो। दोस्रो नम्बरमा भनेको तपाईँहरूले त्यहाँको एक्जाम अथवा जेएलपिटी न्याटहरू दिएको त्यसको खर्च हुने भयो। तेस्रो खर्च भनेको तपाईँहरूले वार्डबाट डकुमेन्ट बनाउँदा फेरिको भयो भने तपाईँहरूको अन्तिम खर्च भनेको चाहिँ डकुमेन्टेसन चार्ज दिने बेलामा जुन चाहिँ तपाईँहरूको सिओईको लागि एप्लाई गर्ने हो त्यो चार्ज दिने बेलामा यति चारवटा मात्रै खर्च हुन्छ तपाईँहरूको सिओई आउनुभन्दा अगाडि। र ओभरअल टोटल जति चाहिँ तपाईँहरूको यतिसम्म चाहिँ लगभग 70-80 हजार रुपियाँसम्म चाहिँ लागेको हुन्छ। र अब चाहिँ हाम्रो सिओई आइसकेपछि के के कुरामा खर्च हुन्छ त्यो बुझौँ। पहिलो नम्बर वानमा हुने खर्च भनेको चाहिँ हाम्रो सिओई आइसकेपछि अब चाहिँ हामीले कन्सल्टेन्सीलाई चाहिँ कन्सल्टेन्सीको चार्ज चाहिँ बुझाउनु पर्छ है। अब कन्सल्टेन्सीमा चाहिँ प्रायः जसो यस्तो दुईवटा चार्ज हुने गर्छ। एउटा भनेको चाहिँ डकुमेन्टेसन चार्ज भने अर्को चाहिँ अब उनीहरूको आफ्नो कन्सल्टेन्सी चार्ज यानि सिओई ल्याइदिएको बापत चाहिँ उनीहरूलाई बल्ल अब पढेको पैसाहरू त्यसको हिसाबले चाहिँ दिन पर्ने हुन्छ। र अहिलेतिर चाहिँ यो जापान आउने चाहिँ एउटा बिजनेसै भइसकेको हुनाले धेरैजसो कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो यो कन्सल्टेन्सी चार्ज चाहिँ एकदमै एकदमै बढाइरहेको छन्। र नर्मल्ली हेर्नुहुन्छ भने तपाईँहरूको जस्तो कन्सल्टेन्सीले पनि 1 लाख रुपियाँसम्म लिन्छ भने अब हाइफाई एक्सपिरियन्स भएकोहरूले चाहिँ 1,50,000सम्म पनि लिन थालेको छन् यो कन्सल्टेन्सी चार्जको। र तपाईँहरूको पनि अब जे होस् कन्सल्टेन्सी चार्ज चाहिँ I guess 1,20,000देखि 1,50,000को यो ग्यापभित्रमा चाहिँ होला। र दोस्रो नम्बरमा भनेको तपाईँहरूको सिओई आइसकेपछि अब तपाईँहरूको यो सबै जापानको ट्रिपसम्म चाहिँ तपाईँहरूलाई कति लगानी लाग्ने त भनेर चाहिँ तपाईँहरूको मेन डिपेन्ड हुने भनेको तपाईँहरूको स्कुलको फी चाहिँ कति छ हैन, तपाईँहरूले अब एक वर्षमा चाहिँ कति बुझाउनु पर्छ त्यसमा चाहिँ एकदमै डिपेन्ड गर्ने गर्छ। र यहाँ जापानको स्कुलमा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँहरू अब मेन सिटीतिर हुनुहुन्छ, टोकियो ओसाकातिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एभरेजमा नर्मल्ली स्कुल फी भनेको 10 लाख रुपियाँ हुने गर्छ सुरुमा यहाँ नेपालबाट जापान आउने बेलामा भने। दोस्रो महिनामा चाहिँ अब धेरै कुराहरू चाहिँ घट्छ त्यसमा है, र 7 देखि 8 लाख रुपियाँ जति बन्छ दोस्रो महिनामा चाहिँ। अब अहिले चाहिँ हामी जो पहिलो वर्षकै हेरौँ, सुरुमा चाहिँ अब हाम्रो टोकियो ओसाका साइडतिर आउने हो भने चाहिँ 10 लाख रुपियाँ पर्छ भने यदि तपाईँहरू चाहिँ अब अलिक भित्री एरियातिर जानुहुन्छ भने त्यहाँनिर तपाईँहरूलाई 8 लाख रुपियाँ 9 लाख रुपियाँ पर्न जान्छ पहिलो वर्षमा चाहिँ। र ओकिनावा साइडतिर जानुहुन्छ भने चाहिँ त्यहाँ अझै सस्तो पर्न जान्छ, जस्तै लगभग 8 लाख रुपियाँ फी, 9 लाख रुपियाँ एक वर्षको फी भनेर चाहिँ त्यसरी पाउनुहुन्छ तपाईँहरूले। तर जहाँ गए पनि तपाईँहरूले स्कुल बुझेर एरिया कस्तो छ, काम पाइन्छ पाइँदैन सबै हेरेर चाहिँ तपाईँहरूले आउनुपर्ने हुन्छ। र त्यसको लागि च्यानलमा चाहिँ भिडियोजहरू टन्नै रहेको छ, तपाईँहरूले चाहिँ समय मिलाएर चाहिँ सबै भिडियोजहरू हेर्न सक्नुहुन्छ, एकदमै इन्फर्मेटिभ हुन्छ। जो सबै धेरैजसो विद्यार्थीहरूले चाहिँ हेरेर यहाँनिर जापानमा आउनुभएको छ। र यसरी चाहिँ अब मानिलिउँ तपाईँहरूको अब स्कुललाई चाहिँ अब 10 लाख रुपियाँ बुझाउनु पर्यो भने चाहिँ तपाईँहरूले 10 लाख रुपियाँ चाहिँ अब स्कुललाई हाल्न पर्ने हुन्छ। र सिओई आइसकेपछि अहिलेसम्म कति खर्च भयो भन्दाखेरि अब मानिलिउँ 1.5 लाख रुपियाँ कन्सल्टेन्सीलाई दियो, 10 लाख रुपियाँ स्कुललाई दियो, हाम्रो कति भयो 11.5 लाख रुपियाँ यो दुईवटा कामले मात्र हाम्रो सकिसकेको छ। र पहिलाको सिओई आउनुभन्दा अगाडिको लगभग 70-80 हजार रुपियाँले चाहिँ हाम्रो जे होस् अहिलेसम्म कति भयो यस्तै 12-13 लाख रुपियाँसम्म चाहिँ हाम्रो खर्च हुने गर्छ। जस्तै तपाईँहरूले अब स्कुललाई तिरिसकेपछि अब यता एनओसी पनि लिन पर्ने हुन्छ र 2000 रुपियाँ चाहिँ जे होस् तपाईँहरूले अब अनलाइनबाटै बुझाउन नि सक्नुहुन्छ अथवा एनओसीको सानोठिमी भक्तपुरमा रहेको अफिसमै गएर तपाईँहरूले त्यो एनओसीको पैसा नि दिन सक्नुहुन्छ। र त्यसपछिको भनेको हाम्रो भिएफएस जानुपर्ने हुन्छ र भिएफएस डेट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरू सबैजनाले सिओई आइसकेपछि भिएफएस डेट चाहिँ लिइहाल्नु होला। र सिओई आइसकेपछि हाम्रो फर्दर प्रोसेसहरू के के हुन्छन् भनेर पनि मैले यो भिडियो बनाइसकेको छु र तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा थम्बनेल चाहिँ देख्दै हुनुहुन्छ होला। पछि तपाईँहरूको सिओई आइसकेपछि यो भिडियो एकचोटि चेक गर्न सक्नुहुन्छ। र भिएफएसमा पनि तपाईँहरूको जे होस् 15,000 रुपियाँसम्म चाहिँ खर्च हुने गर्छ। र अहिलेतिर त कस्तो छ भन्दाखेरि भिएफएस डेट लिएको पनि पैसा लाग्ने भएको छ। त्यही भएको हुनाले हामीले भिएफएसको लागि भनेर चाहिँ 20,000 रुपियाँ जति छुट्याउन पर्ने हुन्छ। र सँगसँगै हामी अब काठमाडौँ पनि 3 दिन जति चाहिँ बस्न पर्ने हुन्छ। र त्यो भएको हुनाले पनि अब काठमाडौँ कति महँगो छ, यहाँ जाऊ त्यहाँ जाऊ, यो गर त्यो गर गर्दा गर्दै हामीलाई चाहिँ अलि समस्या नै पर्छ है। त्यही भएको हुनाले पनि अब होटेलमा बस्दाखेरि, ट्याक्सी चढ्दाखेरि, त्यहाँनिर खानासाना खाँदाखेरि हाम्रो नर्मल्लीमा पनि 10,000 रुपियाँ चाहिँ सकिएको हुन्छ। र जुनले गरेर चाहिँ हाम्रो जे होस् भिएफएस र काठमाडौँले नै गरेर हाम्रो 35,000देखि 40,000 रुपियाँसम्म चाहिँ त्यहाँ पनि जाने हुन्छ। र यसरी चाहिँ तपाईँहरूको भिएफएसमा गएर आफ्नो भिजाको लागि एप्लाई गरिसकेपछि काठमाडौँमा पनि 3 दिनसम्म बसिसकेपछि यदि तपाईँहरूलाई अब एम्बेसीले बोलाउँछ बोलाउँदैन भनेर त्यहाँनिर डिसाइड हुन्छ। एम्बेसी परे पनि नपरे पनि तपाईँहरूको जे होस् भिजा आउँछ। र एम्बेसीमा चाहिँ यदि तपाईँहरूले तलमाथि बिगार्नु भयो, तपाईँहरूलाई हिरागाना काताकाना खान्जी नै पढ्न आएन भने N5 लेभलसम्मको त्यहाँनिर चाहिँ तपाईँहरूलाई थोरै समस्या हुन्छ। तर यदि तपाईँहरूको एम्बेसी नै परेन भने चाहिँ तपाईँहरू आत्तिनै पर्दैन। तर यो एम्बेसी नपर्नुको एउटा ठुलो जे होस् एउटा हतियार भनेको नै हाम्रो जुन मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ सिओई आउनुभन्दा अगाडि तपाईँहरूले एउटा न एउटा जे होस् ल्याङ्ग्वेज टेस्ट चाहिँ दिनु भनेर हो, त्यो भयो भने चाहिँ तपाईँहरूलाई अहिले आएर चाहिँ त्यहाँ एम्बेसीमा चाहिँ नपर्ने चान्सेस चाहिँ धेरै नै हुन्छ। र तपाईँहरूले यो भिएफएसमा डकुमेन्ट बुझाउने बेलामा पनि तपाईँहरूले चाहिँ जे होस् यो ल्याङ्ग्वेज टेस्टको ओरिजिनल डकुमेन्टहरू हालिदिनु भयो भने तपाईँहरू एकदम नै सेफ हुन्छ। र यसरी तपाईँहरूको चाहिँ भिजा आउँछ। भिजाको तपाईँहरूलाई पैसा चाहिँ जे होस् पहिल्यै भिएफएसमा काटिसकेको हुन्छ। भिजा आइसकेपछि तपाईँहरूले थप पैसा चाहिँ अब तिर्नु पर्दैन। र तपाईँहरूले त्यो पासपोर्ट चाहिँ अब कहाँबाट कलेक्ट गर्ने भनेर भन्नुभएको छ, तपाईँहरूले ब्याङ्कमा कलेक्ट गर्नुहुन्छ कि तपाईँहरूले त्यहीँ काठमाडौँमै गएर कलेक्ट गर्नुहुन्छ भन्नुभएको छ। त्यहाँबाट तपाईँहरूले आफ्नो भिजाको चाहिँ पासपोर्ट कलेक्ट गर्नुहुन्छ। र यसपछि चाहिँ तपाईँहरूको अब धेरै खर्च चाहिँ छैन, अब 2-3 वटा मात्रै कुराहरू छ। पहिलो कुरा भनेको चाहिँ तपाईँहरूले अब सपिङ गर्नुपर्ने हुन्छ। र यो बाहिर आउनको लागि चाहिँ सपिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले यहाँको माहौलको हिसाबले सामान किन्नु भएन, तपाईँहरूलाई थाहा भएन भने चाहिँ यहाँनिर आएर ला त्यो नै बिर्सेछु, त्यो ल्याउन पर्ने रहेछ भने जस्तो हुन्छ। र त्यस्तो नहोस् भनेर चाहिँ मैले सपिङको भिडियो चाहिँ हालिसकेको छु। र थुप्रो स्टुडेन्टहरूले चाहिँ यो भिडियोलाई चाहिँ मन पराएर चाहिँ सबैजनाले यही भिडियोको हिसाबले चाहिँ लिएर आउनु भएको छ। र तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ जे होस् 1 घन्टामै आफ्नो सपिङ लिस्ट चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो पनि चेक चाहिँ गर्नुहोला एकचोटि। र सपिङमा पनि तपाईँहरूको अब जे होस् 50 देखि 70 हजार रुपियाँसम्म चाहिँ तपाईँहरूले आफ्नो निडको हिसाबले चाहिँ हाल्न सक्नुहुन्छ। र जे होस् त्योभन्दा बढी बेसीको सपिङ चाहिँ गर्नु पर्दैन, किन भन्दाखेरि यहाँनिर पनि आएर किन्न पाइन्छ, सामानहरू सबै नै हुन्छ। तर जे होस् एकदमै एसेन्सियल, एकदमै महत्त्वपूर्ण सामानहरू चाहिँ मैले त्यो भिडियोमा मेन्सन गरिदिएको छु। र सपिङ पछि चाहिँ तपाईँहरूले अब प्लेन टिकट पनि काट्नुपर्ने हुन्छ। र अहिले चाहिँ प्लेन टिकट भनेको प्रायः जसो कन्सल्टेन्सीले नै काटिदिरहेको हुन्छ। अब सबैजनालाई हेर्ने हो भने चाहिँ कन्सल्टेन्सीले 1,20,000, कोहीलाई चाहिँ 1,30,000 रुपियाँसम्म चाहिँ भनिरहेको हुन्छ। तर एक्ज्याक्टली चाहिँ तपाईँहरूलाई खास अलि धेरै समय पछिको टिकटहरू लिनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै सस्तो पर्छ। किन भन्दाखेरि एयरलाइन्समा भनेको चाहिँ तपाईँहरूले जति नजिकको टिकट लिनुहुन्छ तपाईँहरूलाई त्यति नै महँगो पर्छ, जति पछिको लिनुहुन्छ त्यति सस्तो पर्छ। र मिनिमममा पनि अब 50 केजीसम्मको चाहिँ तपाईँहरूले लगेज लिनुहोला। त्यो भइसकेपछि चाहिँ जे होस् अब के के ल्याउनु मन लागेको छ सबै कुरा चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र तपाईँहरूको प्लेन टिकटको लागि पनि 1,20,000 रुपियाँसम्म चाहिँ छुट्याउनु होला। र यसरी तपाईँहरूको सबै ओभरअल गर्दाखेरि यदि तपाईँहरू अब सिटी एरियातिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको जस्तै टोकियोतिर आउनु भएको छ भने चाहिँ तपाईँहरूको 16देखि 18 लाख रुपियाँसम्म चाहिँ खर्च हुने गर्छ। र त्यो खर्च चाहिँ कसरी हुन्छ तपाईँहरूले थाहा पाउनुभयो होला, भित्र के के कुराहरूले चाहिँ मिक्स गरेर यतिसम्म पुग्दो रहेछ भनेर। र यदि तपाईँहरू अब ओसाकातिर आउँदै हुनुहुन्छ भने तपाईँहरूको म्याक्सिमम् 15 लाख रुपियाँसम्म खर्च हुन्छ। ओकिनावा साइडतिर जाँदै हुनुहुन्छ भने 12-13 लाख रुपियाँसम्म नि सल्टिन सक्छ। र त्यसरी नै अब फुकुओका, नागोया, योकोहामा, चिबा अनि साइतामातिर अरू ठुलो ठुलो ठाउँहरू, थुप्रो ठाउँहरू छन् अनि थुप्रो छन्, जे होस् यादै आउँदैन है। त्यस्तोतिर जानुहुन्छ भने पनि तपाईँहरूको एभरेजमा चाहिँ 15 लाख रुपियाँसम्म चाहिँ सकिन्छ भने म्याक्सिमम् तपाईँहरू अब टोकियो नै जानुहुन्छ भने चाहिँ टोकियोसम्म चाहिँ तपाईँहरूको 17देखि कुनै कुनै केसेसमा चाहिँ 18 लाखसम्म नै छुने गर्छ। र यसरी चाहिँ जे होस् तपाईँहरूले चाहिँ अब बुझ्न सक्नुहुन्छ आफ्नो जापान जानको लागि चाहिँ तपाईँहरूलाई कस्ट ब्रेकडाउन चाहिँ के कस्तो हुँदो रहेछ भनेर। र भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिँदै गर्नुहोला। र मेरो अरू सोसियल मिडिया ह्यान्डलहरू पनि तपाईँहरूले थाहा पाउनु भएको छैन भने चाहिँ चेक गर्दै गर्नुहोला। लिङ्क चाहिँ तलपट्टि छ र स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि फलो गर्दै गर्नुहोला। र अरू केही तपाईँहरूलाई केही क्वेरिजहरू छ, कुनै टपिकमा भिडियो चाहिन्छ भने कमेन्ट पनि गर्नुहोला। र अब म चाहिँ तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि हस्त धन्यवाद।